दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बहसमा म कार्यक्रम प्रस्तुता भुवन जोशी तपाईँ सामने आइपुगेको छु। विशेष गरेर समसामयिक विषयमा यति बेला चर्चा तथा छलफल गर्ने प्रयास गरेका छौँ। हुन त वन भनेको जीवन हो, जीवनसित जोडिएको शब्द जसले चाहिँ आम जीवनलाई चाहिँ प्रतिनिधित्व गर्छ या जीवनसित वन बिना जीवन हुँदैन। जब नेपालको कुरा गर्छौँ, नेपालको भूभाग र जीवन स्तरका कुरा गर्ने हो भने परापूर्वकालदेखि नै वनसित जीवन जोडिएको छ। वन बिनाको जीवन कल्पना गर्न सकिन्न र त्यो भन्न पनि पर्दैन, त्यो व्याख्या गर्न जरुरी पनि छैन। तर त्यो भन्दै गर्दाखेरि जुन वनप्रतिको माया र लगाव थियो, त्यो लगावहरू चाहिँ अहिले चाहिँ कम हुँदै गएको हो कि अथवा त्यसमा समस्याहरू आएका हुन् कि? किनकि यो किन जोड्दैछु भन्दाखेरि पहिला जङ्गल वन भनेर चाहिँ हाम्रो जीवन स्तर चाहिँ उकास्ने, संरक्षण गर्ने, हाम्रो संस्कारहरूलाई चाहिँ त्यसले चाहिँ परिमार्जन गर्ने, हाम्रा ती परिवेशलाई चाहिँ मुखरित गर्ने अथवा त्यसलाई चाहिँ पेन्ट गराएर मूर्ति गराएर त्यसलाई चाहिँ समाजमा देखाउने त्यो खालको परम्पराले बुझिन्थ्यो भने अहिले भने त्यसलाई संरक्षण गर्ने नाममा केही व्यक्तिहरूले त्यसलाई चाहिँ दुरुपयोग पनि गरेको देखिन्छ। र जो जीवनसित जोडिएको छ, वनसित जोडिएको छ, त्यो वनसित जोडिँदै गर्दाखेरि ती व्यक्तिहरूले जानेर या नजानेर त्यसको दुरुपयोग गर्न पुग्दाखेरि त्यो जेलमा पुग्ने, धेरै कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ दुःख पाउने त्यस्ता खालका समस्याहरू देखेका छन्। त्यस्ता समस्याहरू के कारणले आउँछन्, के गर्न हुन्न, के गर्न हुन्छ, म यो कानुन जान्दिनँ, मलाई थाहा थिएन भन्न पाइन्छ कि पाइँदैन भन्ने विषयमा रहेर छलफल गर्नुहुन्छ। यति बेला हामीसित हुनुहुन्छ डिभिजन वन कार्यालय रूपन्देहीका प्रमुख प्रभात सापकोटा। तपाईँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
हुन त अब तपाईँ र हामी हाम्रो त सुरुवात, जीवनको सुरुवात चाहिँ भयो, मृत्युमा पनि हामीलाई जलाउँदा पनि काठकै परेको हुन्छ।
हजुर
तर हाम्रो जीवनसित जोडिँदै गर्दाखेरि नि ती जोडिएका चिजहरूसित अहिले समाज जोडिँदैछ। तर त्यसमा के भयो भन्दा जब कानुनमा त्यो दायराभित्र त्यसका नयाँ नयाँ प्रावधानहरू आउँदै जान्छ नि, त्यसको सूचना चाहिँ जनताले नथाहा पाउँदा, आम उपभोक्ताले नपाउँदा दुःख पाएको अवस्था छ।
हजुर।
त्यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
अब यहाँहरूले जुन सूचना नपाएको कारणले जनताले दुःख पाउनु पर्यो भन्नुभएको छ। अब यसमा म चाहिँ अब केही आंशिक सहमति छु, होइन, सहमत छु। त अब पूर्ण रूपमा सूचनै नपाएको कारणले दुःख पाउनु पर्यो भन्नेमा चाहिँ त त्यति अवस्था नरहला। खास गरी अब वनको केसमा सूचना नपाएर दुःख पाउने केस भनेका कोही अतिक्रमण भयो भनेर, कोही चोरी निकासी भयो भनेर अब हामीले मुद्दा मामिला गर्नुपर्ने, उनीहरूलाई चाहिँ भनौँ न कारबाही गर्नुपर्ने ऐन बमोजिम होला, होइन, यहाँहरूले इङ्गित गर्न खोज्नु भएको। अब यो चाहिँ ऐनमै आएको विषय हुन्छ। फेरि त्यो ऐनमा आएको विषय पनि के के प्रावधान छन् त नि भनेर चाहिँ हामीले पब्लिकलाई चाहिँ जानकारी पनि गराएका हुन्छौँ। फेरि ऐन बनाउँदाखेरि पनि एउटा विषय के भएको हुन्छ भन्दाखेरि सर्वजन हिताय सर्वजन चिताय भन्ने चाहिँ प्रिन्सिपल राखेर चाहिँ ऐन बनाएको हुन्छ। सबैको कसरी भलो हुन्छ, त्यो स्रोतको दिगो उपयोग कसरी हुन्छ, उनीहरूले पनि कसरी त्यसबाट बेनिफिट लिन सक्छन्, पब्लिकले नि कसरी लिन सक्छ, राष्ट्रले नि कसरी लिन सक्छ, समाजले नि कसरी लिन सक्छ भन्ने कुरो सबैको हित हेरेर बनाएको हुन्छ। यद्यपि त्यो हितमा हेर्दाखेरि कसैले एउटा दुईटाले त्यो आफ्नो त्यो सार्वजनिक हित भन्दा पनि अब व्यक्तिगत हित मात्रै बढी सोच्यो भने चाहिँ त्यहाँ इलिगल कुराहरू हुन्छन्। तर मलाई यहाँ के लाग्छ भने चाहिँ वास्तवमा यो नियमको कुरा भन्दा नि नियत चाहिँ को कुरासँग धेरै जोडिन्छन्। नियत चाहिँ यदि सफा हो भने चाहिँ यस्ता भनौँ न यो अनियमित कारबाही गर्न पर्ने, दण्ड जरिमाना गर्नुपर्ने अवस्था आउँदैनन्। सामान्यतया चाहिँ नबुझेकै कारणले इलिगल एक्टिभिटी चाहिँ कमै हुन्छन् जस्तो मलाई लाग्छ। यद्यपि हाम्रा प्रचार प्रसारका कार्यक्रमहरू पूर्ण सफल छन् र सबैले चाहिँ सूचित भएर चाहिँ बसेको अवस्था छ भन्न चाहिँ त मिल्दैन।
प्रभात सरलाई मैले यहाँ जोड्न चाहेँ, जस्तो लिगली रूपमा जसले काठको व्यापार गर्छ होइन, तिनीहरूको लागि त ठिक छ, तिनीहरूले लिगल गर्दाखेरि लिगल कसरी गर्ने र इलिगल कसरी गर्ने भन्ने बाटाहरू सबै कुरा थाहा छ उहाँहरूलाई।
हजुर हजुर
जसले चाहिँ दसैँ तिहारमा तिजमा आफ्नो छोराछोरीलाई एक छाक भात र मासु खुवाउनलाई, कपडा किन्नलाई बोकेर लिएर आउँछ नि, ती व्यक्तिहरू बढी चाहिँ समातिने र जिल्लामा पनि त्यसलाई बढी कारबाही भएको देखिने।
हजुर।
तर धेरै ठुल्ठुला ट्रकहरू गाडीमै लगेका व्यक्तिहरू पहिलो क्रममा सामुदायिकले छोड्ने त्यो अधिकार विधानमा त्यो भएको व्यवस्था भएको र चाहिँ यदि टाढा जाँदै गर्दा पनि त्यति धेरै चाहिँ नभएको पैसातिर निक्लेको त्यस्तो खालको पनि यो समाजमा चाहिँ मान्छेहरूले लिइरहेका छन्, देखिरहेका छन्। त्यसलाई कसरी लिनुभएको छ?
होइन, अब कसैले पनि ऐनभन्दा बेगर गएर चाहिँ त्यसरी लान सक्छ भन्ने चाहिँ त मलाई लाग्दैन। त्यसरी कुनैले प्रमाणसहित चाहिँ त्यो कुनै काठ अथवा दाउरा त्यति ठुलो परिमाणमा ल्यायो भने त्यसलाई चाहिँ त हामीले ऐनअनुसार कारबाही त गर्नै पर्छ। अब त्यो चाहिँ कुनै सामुदायिक वनको विधान कार्ययोजना अनुसार कारबाही होला, कुनै चाहिँ अब वन ऐन अनुसार गर्ला, कुनै समूहले गर्ला, कुनै चाहिँ डिभिजन वन कार्यालयले गर्ला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। जुन कुरो चाहिँ विधि विधान अनुसार गर्छ र चाहिँ विधि विधानै अनुसार चाहिँ उसलाई दण्ड सजाय हुन्छ भने चाहिँ त त्यसलाई इलिगल भन्न मिलेन। इलिगल भनेर चाहिँ कुन इलिगल हो कुन होइन भन्ने आधार नै के हो भन्दाखेरि जुन नीति नियम मार्गनिर्देशनभित्र तोकिएको नियम विधि परिधिभित्र रहेको छ त्यसलाई चाहिँ इलिगल भन्नु पर्यो, जुन तोकिएको विधि परिधिभित्र रहेको छैन त्यसलाई इलिगल भन्नु पर्यो।
भन्नु पर्यो।
अब त्यसको चाहिँ फेरि निराकरणको उपाय पनि के हो भन्दाखेरि चाहिँ कानुनले तोकेको प्रक्रिया पुरा गरेर त्यो चाहिँ भनौँ न त्यसको चाहिँ दण्ड सजाय जे पाउनुपर्ने हो त्यही बमोजिम हुने भएको हुनाले यसलाई चाहिँ अब कुनै समूहले नै दण्ड जरिवाना गर्न पाउने भनेर चाहिँ तोकेकै छ भने त त्यसलाई इलिगल भन्न मिलेन कानुनले तोकेको विषयमा। तर कानुनले यो चाहिँ दण्ड पाउने विषय नै हो भनेको विषयमा त हामीले छोड्दैनौँ। सप्रमाण आएको विषयमा त्यस्तो छोडेको चाहिँ जानकारी त छैन। यद्यपि हाम्रा आँखा छलेर जाने कुरा नभएको भए त अब यत्रो चाहिँ कञ्चनपुरमा लगभग 25,000 हेक्टर वन भएको ठाउँमा अहिले घटेर सबै बस्ती भएर अनि चाहिँ 16-17 हजार मात्रै सीमित रहने त थिएन। यस्ता एक्टिभिटी भएकै होइनन् भन्न चाहिँ सकिँदैन। भएका छन्, आँखा छलेर पनि चाहिँ भएका छन्। त्यसो भएको हुनाले चाहिँ उनीहरू दण्ड जरिवानामा परेका छन् होइन, यी कारबाही पनि भइरहेको छ। तर चाहिँ हामीले जहाँसम्म हाम्रो नजरमा आउँछ हामीले फेला पार्छौँ, पब्लिकले इन्फर्म गर्छ, प्रहरीले पक्रन्छ अथवा गस्ती जाँदाखेरि फेला पर्छ। यी बेलामा चाहिँ त कारबाही चाहिँ गर्नै पर्छ, गरिरहेकै अवस्था छ।
सर, एउटा कुरा तपाईँले अब यो गस्तीमा जाँदाखेरि प्रहरीले समात्छ भन्ने कुरामा पनि यो कस्तो खालको चाहिँ देखियो भन्दाखेरि जस्तो प्रहरीले समात्यो भने उसले कारबाही गर्न त पाउँदो रहेछ, उसले त लिएर राख्न पाउँदो रहेछ, उसले गएर वनलाई दिन पर्यो, वनले गएर सामुदायिक वनले त्यसलाई छोडिदिन्छ।
हजुर,
अनि पुलिसलाई के लाग्छ भन्दा हामीले चाहिँ अब यो समातेर लिएर आयो, फेरि वनले गएर चाहिँ समातिन्छ, यो पनि दुःखै हो, हाम्रै प्रति त्यति उत्तरदायित्व पनि छैन भन्ने खालको चाहिँ त्यो बोझिलो खालको मन चाहिँ बनाएको चाहिँ देखिन्छ।
होइन, त्यसमा हामीले प्रमाण हेरेर तथ्य आधारहरू हेरेर कागजात हेरेर चाहिँ निर्णय गर्ने हो। त्यसमा सबै हामीले चाहिँ निर्णय गर्दैनौँ। त्यसमा कुनै कुरो डिभिजन वन कार्यालयमा प्रहरीले अथवा अरूले प्रमाणसहित कागजातसहित दिएको केसमा हामीले चाहिँ फेरि सरकारी वकिलको राय लिएर अहिले चाहिँ डिभिजन वन कार्यालयमा मुद्दा दायरा भइरहेको अवस्था पनि छैन। त्यसमा हामीले चाहिँ जिल्ला न्यायाधीशकोमा जिल्ला अदालतमा हामीले चाहिँ मुद्दा दायरा गरिरहेको अवस्था छ। त्यसमा दायरा गर्नुभन्दा अगाडि चाहिँ अनुसन्धान अधिकृतले सरकारी वकिलको राय लिएर चाहिँ उसले मुद्दा दायरा गरेको हुन्छ। कुनै विषय मुद्दा नचल्ने नै हो भने चाहिँ सरकारी वकिलले चाहिँ मुद्दा नचल्ने विषय हो भनेर दिन्छ, चल्ने विषय हो भने चाहिँ उसले चल्ने भनेर दिन्छ। त्यस कारणले चाहिँ त्यो अनुसन्धान अधिकारीले मात्रै स्वतन्त्र रूपले चाहिँ निर्णय गर्ने विषय पनि होइन। यी विषयवस्तुहरू पाइए, यी प्रमाण पाइए, त्यस कारणले यो इलिगल हो भनेर उसले चाहिँ क्लेम गर्छ। तर त्यो क्लेम गरेको चिज सही हो कि होइन भनेर चाहिँ हेर्ने चाहिँ फेरि सरकारी वकिलले चाहिँ हेरेर निर्णय गरेर अनि अदालत समक्ष पेस गर्छ। यदि होइन यो मुद्दा दायरै गर्न मिल्दैन भने फेरि अदालत समक्ष चाहिँ दायर गर्न मिल्दैन, हुँदैन।
र सर, विशेष गरेर अब यो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार जति पनि यो फर्निचरसँग सम्बन्धित भएका अथवा यो काठ व्यवसायीहरूको एउटै सबको एउटै बोली हुन्छ। सरकारले हेर्नुहोस्, इलिगललाई चाहिँ बन्दै गर्न थियो भने त यो सामुदायिक वनको नजिकै भएका फर्निचरलाई चाहिँ लिएर जान्थ्यो होला, जरिमाना मात्रै होइन मिसिनै बोकेर जान्थ्यो होला। त्यो खालको त हामीले देखिन्न। मैले तपाईँले पत्रकारले भन्नुहुन्छ तर देख्नु भएको कहीँ कतै यहाँ के अरे वनका नजिकै नजिकै कतिवटा चाहिँ मिल चलिरहेका छन्, फर्निचर चलिरहेका छन्, त्यो त इलिगल हो, त्यो त सामानै बोकेर जाने अधिकार छ, गाडीमा लिएर आएर बोकेर लाने त्यो गर्दैन। अनि तपाईँले चाहिँ हामीलाई प्रश्न गर्नुहुन्छ भनेर पनि सोध्छन् नि।
अब यसमा चाहिँ कतिपय पहिल्यैदेखि दर्ता भइरहेका छन्। अहिले चाहिँ मापदण्ड पनि फेरि नेपाल सरकारले घटाइराखेको छ। कुनै कुरा समूहले आफ्नो नजिकको चाहिँ समूहको सम्पत्ति अब जगेर्ना गर्ने, संरक्षण गर्ने तिनीहरूको समूहको दायित्व हो, उनीहरूले गरिरहेका हुन्छन्। हामीले चाहिँ फेरि त्यसरी इलिगल एक्टिभिटी नै गरिरहेको छ भन्ने चाहिँ ठोस प्रमाण नभइकन फेरि उठाउने, त्यसलाई चाहिँ लिएर जाने भन्ने कुरा चाहिँ त हुँदैन। त्यसमा पनि चाहिँ फेरि घरेलुमा दर्ता भएर उनीहरूको चाहिँ प्रक्रिया अगाडि बढेको हुन्छ। त्यो चाहिँ
तर सर, यसलाई मैले जोडिहालेँ कि यो जस्तो यो वन चाहिँ सामुदायिक वनभन्दा कतिमा यो मिटरमा चाहिँ राख्न पाइने या भने यो नदीजन्य यो खोला नालाभन्दा कतिमा राख्न पाइने भन्ने के खालको प्रावधान छ यहाँ केही छ?
अब यो चाहिँ मापदण्ड चाहिँ छुट्टा छुट्टै छ, त्यसको स्केल अनुसार 250 मिटरदेखि अहिले चाहिँ कति 500 मिटरसम्म चाहिँ कति कायम गरेको छ, त्यसको स्केल अनुसार चाहिँ छ। कम्तीमा अब त्यो स्केल पहिला चाहिँ अब 5 किलोमिटर भएकोमा अहिले घटेर नगन्ने नै छ। सामान्यतः अब 200-250 मिटर भनेको चाहिँ ठुलो दूरी होइन, तर लगत्तै चाहिँ सिमानामै जोडेर चाहिँ राख्न चाहिँ पाइँदैन भनेको मात्रै चाहिँ छ अहिलेको हेर्दाखेरि मापदण्ड।
दर्शकवृन्द, विशेष गरेर यो वन क्षेत्रमा रहेर अब लामो समय आफ्नो अनुभव पनि छ र विशेष गरेर चाहिँ यो वन क्षेत्रलाई संरक्षण र प्रबन्धन गर्नको लागि र त्यो जग्गा जमिन जति पनि खाली छ त्यसलाई संरक्षण गर्ने र त्यसलाई बचाइराख्ने, यो राज्यको सम्पत्तिलाई सुरक्षित गर्ने, त्यो राज्य भनेको नै जनताको हो भन्ने खालको चाहिँ त्यो खालको परिस्थितिमा धेरै ठाउँमा सरले भने चाहिँ धेरै ठाउँमा यो समस्या देखिएको छ। सर, विशेष गरेर यो जुन खाली जग्गा हुन्छ नि, यसमा चाहिँ तपाईँहरूले रुख चाहिँ अलिक छिटो उम्रिने खालको लगाएर चाहिँ त्यसलाई तारबार गरिहाल्ने व्यवस्था चाहिँ गर्नुपर्छ है, त्यसमा के हुन्छ यो?
हजुर, होइन, यो हाम्रो चाहिँ प्राथमिकता प्राप्त कार्यक्रम पनि हो। अहिले चाहिँ कतिपय परियोजनाहरूले पनि त्यसलाई चाहिँ सहयोग गर्ने भनेर परियोजना डिजाइन गरेर पनि आएका छन्। अब समृद्धिको लागि वन कार्यक्रम भनेर पनि त्यस्तै खाली रहेका, बाँझा भएका अथवा चाहिँ व्यक्तिका निजी जग्गाहरूलाई समेत त्यसलाई हराभरा पार्ने भनेर चाहिँ उनीहरूले कार्यक्रम नै लिएर आइरहेको अवस्था पनि छ। यद्यपि त्यो इम्प्लिमेन्टेसन हुन चाहिँ कति बाँकी छ, सुरुवात भएको छ। अब यसलाई चाहिँ एउटा भनौँ डिभिजन वन कार्यालयले अथवा वन तथा वातावरण मन्त्रालयले नै यसलाई प्राथमिकता दिएर अगाडि राखेको छ। हामीले पनि चाहिँ लाखौँ बिरुवा उत्पादन गरेर छिटो बढ्ने, यो ठाउँमा हुने, अब वन्यजन्तुबाट चाहिँ हानि नोक्सानी नहुने, यहाँको वातावरणमा हुर्कन सक्ने प्रजाति हेरेर चाहिँ हामीले वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसलाई संरक्षण गर्ने पहिलो दायित्व भनेर फेन्सिङका क्रियाकलाप नै गरिरहेका हुन्छौँ। यद्यपि हामीसँग सीमित बजेट हुन्छ, त्यसले वर्षमा 40-50 हेक्टर कम्तीमा चाहिँ हामीले रेगुलर गरिरहेको छ। त्यो पनि चाहिँ एकै ठाउँमा ठुलो प्याच छैन अहिले, त्यस कारणले स्क्याटर रूपमा साना साना गर्दाखेरि झन् खर्चिलो हुन्छ। यद्यपि हामीले चाहिँ त्यसलाई निरन्तरता दिएका छौँ। हामीसँग नर्सरीहरू नै लगभग जिल्लामा गरेर 5वटा चाहिँ ठुला नर्सरीहरू नै छन्। तिनीहरूमा सबैभन्दा बढी टिक, मसला, जामुन लगायतका बिरुवाहरू यो ठाउँमा हुने, हुर्कने बिरुवाहरू र चाहिँ अन्य वन्यजन्तुबाट अथवा अरूबाट चाहिँ क्षति कम पुग्ने, आगलागी भइहाल्यो भने पनि चाहिँ त्यति अरूको तुलनामा कम क्षति हुने त्यस्ता बिरुवाहरू लगाउनु पर्ने हुन्छ र त्यो अनुसार हामीले चाहिँ गरि नै रहेका छौँ। अझै जिल्लामा सबै क्षेत्र कभर गर्न चाहिँ त यो रेगुलर प्रोग्राम नै हो यो चाहिँ।
रेगुलर हो।
हजुर,
जस्तो यसमा चाहिँ संरक्षण हुने सम्भावना चाहिँ पहिलाभन्दा बढेको छ, तपाईँ आएपछि के छ स्थिति?
होइन, संरक्षण हुने सम्भावना त अब त्यस्ता ठाउँहरूमा बढेको छ भन्नुपर्छ। यद्यपि अब अहिले यो भनौँ न भूमि व्यवस्था अथवा यो सुकुम्बासी समस्या समाधान आयोगले भूमि तथा यो जुन भूमि आयोगले चाहिँ गरिरहेको छ, यसले अब चाहिँ कतै अब यो रुख रह्यो भने ननापिने हो कि भन्ने कन्सेप्टले अब लुकीछुपी अझ हटाउने क्रम चाहिँ कहीँ छ, बाँकी भएकै हो, त्यस्ता केही कारबाहीमा नपरेका होइनन् होइन। अब यसै कारणले पुरै संरक्षण भएको छ भन्न चाहिँ मिल्ने अवस्था त छैन। हेर्नुहोस्, यो चाहिँ हाम्रो दायराभित्र भए पनि अथवा यो चाहिँ हाम्रो कामको दायराभित्र भए पनि हाम्रो चाहिँ टोटल्ली नियन्त्रणमा छ भन्न चाहिँ मिल्ने अवस्था छैन। एका दुई भएका छन्, तर पनि पहिलाको तुलनामा संरक्षणमुखी भएका छन्, संरक्षण बढी नै भएको छ। हामीले चाहिँ अब कम्तीमा 40-50 हेक्टर वर्षेनी वृक्षारोपण गरेर फेरि नयाँ वनमा कन्भर्ट पनि गरेका छौँ र अहिले चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित मापदण्ड बमोजिम अलिकति पुनरुत्पादनै नभएको ठाउँमा पनि पुनरुत्पादन गरेर फेरि वन हराभरा पार्ने प्रक्रिया पनि अगाडि बढाइरहेका छौँ, यहाँ पनि बढिरहेको छ। त्यसै कारणले अब यो संरक्षणको क्रम चाहिँ त बढ्दै गएको छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ जनतामा।
यो सामुदायिक वनहरूमा जस्तो तपाईँहरू कार्यक्रममा गइराख्नुहुन्छ, त्यहाँ चाहिँ सबैको चाहिँ पहिला अतिथिहरूको चाहिँ पुरै तपाईँ सुन्नुहुन्छ, समस्याहरू बुझ्नुहुन्छ अनि आफ्नो चाहिँ राय सल्लाह पनि दिनुहुन्छ, निर्देशन पनि दिनुहुन्छ।
हजुर हजुर,
यो सामुदायिक वनहरूको कारणले गर्दा पनि वन संरक्षणमा बाधा उत्पन्न भएको हो त्यस्तो लाग्छ?
अब सामुदायिक वनको कारणले बाधा भएको भन्न चाहिँ त मिल्दैन। यद्यपि पहिला जति पनि सामुदायिक वनहरू सक्रिय रूपमा लाग्थे, अहिले चाहिँ त्यति सक्रिय रूपमा सामुदायिक वनहरू लागेको अवस्था छैन। पहिला आगो निभाउन जति जान्थे अहिले जाँदैनन्।
जाँदैन।
जति चाहिँ अब पहिला चाहिँ वन व्यवस्थापन, सघन वन व्यवस्थापन हुन्थ्यो, अहिले हुँदैन। जति चाहिँ पहिला काठ दाउराका आवश्यकता हुन्थ्यो अहिले त्यति आवश्यकता हुँदैन। पहिला चाहिँ जुन दाउराको आवश्यकता हुन्थ्यो घरमा त्यो दाउरा नभइकन चाहिँ चुलो बल्दैन थियो, अहिले चाहिँ एलपिजी ग्यास लगायत बिजुली, इन्डक्सन हिटर, कन्डक्सन, अब यी सबै चाहिँ वैकल्पिक स्रोतहरू जति हामीमा एभाइलेबिलिटी बढ्दै गयो, त्यसले गर्दाखेरि वनप्रतिको डिपेन्डेन्सी पनि घट्दै गयो। यसले गर्दाखेरि वनमा जाने मान्छे नै कम भए। अर्को कारण के छ त भन्दाखेरि यहाँ यङ म्यान पावर नै छैन, त्यस कारणले पनि वनप्रतिको चाहिँ यो आकर्षण चाहिँ बिस्तारै घटेको। यद्यपि त्यो घटेको भनेर चाहिँ एकदमै महत्त्वपूर्ण काठ, साल, खैर यिनीहरूमा चाहिँ भने त्यति घटेको छैन। यद्यपि फेरि अहिले विकास निर्माणका क्रम कम भएर हो अथवा आर्थिक मन्दी छाएर हो, पहिलाको तुलनामा ठुलो किनबेच भएको अनि वन व्यवस्थापन गर्न नि एकदमै समूह सक्रिय रहेको, समूहबाट बाहिर बिक्री वितरण भएको, पहिला सङ्कलन गरिएको काठ दाउरा चाहिँ सहज रूपमा गएको अवस्था छैन। लिलाम गर्दाखेरि न्यूनतम दर रेटमा नै नगएर काठ गइरहेको अवस्था पनि छ।
यो समस्या चाहिँ छ।
त्यो समस्या चाहिँ त छ।
तर यो वनहरूलाई, अब यो सामुदायिक वनहरूलाई तपाईँहरूले यो समस्याहरू 1 2 3 भनेर भन्न पर्यो भने अहिले देखेका समस्या रूपन्देही जिल्ला या नेपालभरि नै वन संरक्षणमा देखेका चुनौतीहरू के के रहेछन्? यो
होइन, 1 2 3 भन्न पर्दाखेरि चाहिँ त अब पहिलो चाहिँ अतिक्रमणलाई नै लिन्छन्। वन चाहिँ अतिक्रमण भयो भने त्यो वन क्षेत्र वनबाट अन्यमा कन्भर्ट हुने हो, त्यो भएपछि वनै रहेन, सबभन्दा ठुलो समस्या त त्यही भयो।
रहेन।
फेरि वन भएर पनि अर्को के हुन्छ भन्दाखेरि वनको स्तर खस्कने, त्यसलाई डिग्रेडेसन भन्छ कि, त्यसमा आगा लागि फ्रिक्वेन्टली हुने, चरीचरण फ्रिक्वेन्टली हुने, अनि त्यसले गर्दाखेरि नयाँ पुनरुत्पादन नआउने, ठुला रुखहरू चाहिँ ढलिसकेपछि वन नै नरहने, अनि चाहिँ बर्खामा पानी पर्दाखेरि चाहिँ किसानहरूले, अतिक्रमण गर्ने व्यक्तिहरूले चाहिँ त्यहाँ दलदल भएको हिलो भएको ठाउँमा अलिकति मात्रै गाई चरिरहेको ठाउँमा पुरै खेत रोप्ने योग्य भए जस्तो ठाउँमा अलिअलि धानको बिउ छरिदियो भने नि खेती जस्तो भइहाल्यो। यस कारणले यी चाहिँ प्रमुख समस्याहरू हुन्। 1 2 3 भन्न पर्दाखेरि अतिक्रमण अनि आगलागी, चरीचरण भनेर चाहिँ भन्न सकिन्छ। अब यसपछि अब चोरी निकासी यताउति त वन चाहिँ एकैचोटि सकिहाल्ने चाहिँ ऊ होइन, तर बिस्तारै त्यसले नै वनको अवस्थामा गिरावट ल्याउँछ र सघनतामा चाहिँ कमी ल्याउँछ, वनको उत्पादन र उत्पादकत्वमा चाहिँ कमी ल्याउँछ।
यो त एकदम यो त किरा नै हो, नदेखिने किरा होइन, भुसमा आएको जस्तो भित्र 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 भित्रै भ्याउने।
हो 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 हजुर
तर यति भन्दै गर्दाखेरि अब यहाँ कुरा रहन्छ, जस्तो अहिले ठ्याक्कै लाल पूजाको कुरा आयो नि, धेरै ठाउँमा के देखियो भन्दा यो विषयमा मैले भने पनि धेरै ठाउँमा वन छैन सहर छ, त्यहाँ चाहिँ वन भनेर चाहिँ यहाँ नाप्न मिल्दैन भन्ने पनि समस्या देखियो।
हजुर हजुर।
र कुनै कुनै ठाउँमा फेरि सेम कन्डिसन छ, त्यहाँ बस्ती कम छ, त्यहाँ फेरि लाल पूजाको लागि भनेर चाहिँ टोकन पनि बाँडियो होइन। त्यो तलमाथि कसरी हुन गयो सर, खास के भयो त्यहाँ?
अब यस्तो हामीलाई अब यो चाहिँ नक्सामा हेर्दाखेरि यहाँको लगभग 24-25 हजार हेक्टर चाहिँ वन देखिन्छ, तर वास्तविक हेर्दाखेरि अहिले चाहिँ यो 7-8 हजार हेक्टरमा बस्ती छ, सहर छ, यथार्थमा चाहिँ त्यहाँ वन छैन। अब त्यसलाई चाहिँ फेरि हामीले वन कायम गर्न सक्ने स्थिति पनि छैन, सहरमा परिवर्तन भइसकेका छन्। यद्यपि केही नयाँ छन्, केही पुराना छन्। पुराना भएका चाहिँ मा पुरै बस्ती बसिसकेको छ भने अब अलिकति नयाँमा चाहिँ अब कोही खेल मैदानको रूपमा, कोही चौरको रूपमा, कुनै सार्वजनिक जस्तो प्रकृतिको देखिएर रहेका छन्।
कोही मठ मन्दिरको
अब फेरि चाहिँ त्यो भूमि समस्या समाधान आयोगले के भन्छ भने 10 वर्षभन्दा अगाडिको चाहिँ अतिक्रमण वनै क्षेत्र रहेछ भने नि त्यस्तोलाई चाहिँ दिने भनेर चाहिँ उसले मापदण्ड बनाएर छ।
समूहको
अब त्यही चाहिँ कुन 10 वर्ष अगाडिको कुन पछाडिको भनेर यकिन गर्न सक्ने अहिले अवस्था चाहिँ छैन। अब जनप्रतिनिधिहरूले यो 10 वर्षभन्दा अगाडिको भनिदिन्छन्, पोहोरै भए पनि परारै भए पनि। अब त्यसले गर्दाखेरि अब यो अलिकति कन्फ्लिक्टिङ भएको हो कि जस्तो लाग्छ। यद्यपि वनले चाहिँ अहिलेसम्म यो चाहिँ वन क्षेत्र होइन भनेर चाहिँ भनेको हुँदैन, त्यसरी दिएको नि छैन। वनले चाहिँ के भनेको छ भने यो चाहिँ अतिक्रमित वन क्षेत्र होसम्म भन्न सक्ला होइन, किनभने चाहिँ त्यो त देखिने छ त्यही प्रमाण, तर चाहिँ त्यो अब वन क्षेत्रै होइन भनेर चाहिँ दिएको अवस्था छैन। अब यसमा अब हामीलाई यो भूमि समस्या समाधान हुँदाखेरि सबभन्दा सहज हुने हामीलाई हो, तर फेरि हामी चेपुवामा नै परिरहेको अवस्था छ कि, किनभने यसलाई चाहिँ भूमि सम्बन्धी अहिले चाहिँ जुन दिने प्रक्रिया छ त्यसमा चाहिँ वनको अधिकार प्रत्यार्जन गरिएको छैन खास भन्ने हो भने। त्यसमा चाहिँ अब वन ऐनले के भन्छ भन्दाखेरि वनको जग्गा कसैलाई हक हस्तान्तरण गर्न, लिजमा दिन, कसैको व्यक्तिको नाममा चाहिँ दर्ता गराउन मिल्ने छैन भनेको छ। अब कुनैलाई यदि चाहिँ दिनै पर्ने अवस्था भएमा, कुनै राष्ट्रिय प्राथमिकता प्राप्त योजना सञ्चालन गर्नुपर्ने भएमा नेपाल सरकारको निर्णय बिना चाहिँ यो गर्न पाइने, निर्णयले मात्रै दिन सकिनेछ भन्ने व्यवस्था छ होइन। अब त्यस कारणले हामीले एउटा प्रदेशभरि नै सबै वन प्राविधिकहरू बसेर के गर्ने भनेर चाहिँ छलफल हुँदाखेरि अब यो विषय पहिला चाहिँ जेसुकै भए पनि यो अतिक्रमित वन क्षेत्र हो, यसमा नेपाल सरकारको निर्णय बिना दिन नसकिने भएको हुनाले जानकारीको लागि अनुरोध छ भनेर सुकुम्बासी समस्या समाधान आयोगमा दिएको अवस्था छ यहाँ। अनि उहाँहरूले त्यो विषयलाई चाहिँ अब के गर्ने भनेर चाहिँ छलफल गरेको पनि अवस्था छ। अब जे भए पनि अब यहाँको सार्वजनिक जग्गाहरू कम छन्। यो 95% जग्गा जुन चाहिँ भूमिहीन अथवा अव्यवस्थित बसोबासी जसलाई बाँडे पनि यो चाहिँ डाइरेक्टली इन्डाइरेक्टली वन क्षेत्र नै हो। अब त्यो वन क्षेत्र कहिले अतिक्रमण भएको थियो, कुन मितिबाट हो भन्ने कुरो चाहिँ यकिन गर्न गाह्रो छ।
एकै नसक्ने
त्यो चाहिँ 10 वर्ष अगाडि हो कि पछाडि हो भन्ने कुरा चाहिँ गाह्रो छ। त्यस कारणले वनले दिँदाखेरि यो 10 वर्षभन्दा पुरानो हो भनेर चाहिँ दिन सक्दैन, किनभने हामीसँग अब कतिपय ठोस प्रमाण होला, कतिपय चाहिँ त्यो ठोस प्रमाण छैनन्। यद्यपि हामीले वनले त सधैँ चाहिँ त्यसलाई आज चाहिँ घरदेखि अब छाप्रादेखि हटाए हुन्छ, अनि त्यो बनै भए हुन्छ, भोलि आएको हुन्छ, रातारात बनाइदिन्छ।
बनाइन्छ,
अनि अहिले चाहिँ प्रविधि नै यस्तो आएको छ, अब चाहिँ सिमेन्टमा नै पुरा चाहिँ त्यो ठुलो ट्याङ्करमा लिएर आउँछ, रड सड पहिला फिट गरे आउँछ, अनि एकै रातमा खाडल खन्यो, सिमेन्ट हालिदियो, पिलर ठडाइदियो, भोलिपल्ट चाहिँ त पिलर से भएको घर भइहाल्यो। हेर्नुहोस्, अब ब्लक पनि रेडिमेड ल्याएर हाल्न मिल्यो, 2 दिन आँखा छल्यो भने चाहिँ त अब अर्को चाहिँ घर बनाइसक्छ।
घर बनाइसक्छ,
अनि त्यो बेलामा फेरि अब चाहिँ फेरि उसले अरूले चाहिँ जनप्रतिनिधिहरूलाई नै अब गाह्रो होला त्यहाँ चाहिँ अब यो चाहिँ 10 वर्षभन्दा पुरानो भन्ने, अनि चाहिँ त्यो त चाहिँ पुरानो त वास्तवमा चाहिँ केही होला तर चाहिँ सबै छैन।
गाह्रो होला।
यसले गर्दाखेरि पनि के छ भन्दाखेरि अब हामीले नचाहँदा नचाहँदै पनि कतिपय वन क्षेत्र अब यो चाहिँ भनौँ न यसरी चाहिँ त्यो आयोग मार्फत वितरण हुने अवस्था पनि चाहिँ छैन भन्न मिल्दैन।
जसो पनि यहाँ अब अहिले त राज्यको सरले पहिले सुरु भन्नुभयो गौरवका योजनाहरूलाई चाहिँ त्यसमा चाहिँ हेर्न सकिन्छ अथवा चाहिँ कानुनसम्म चाहिँ कानुनले के भन्छ त्यही अनुसारले जान सकिन्छ। हुन कानुनभन्दा बाहिर त अब सर पनि जान सक्नुहुन्न, कानुनमा टेकेरै जाने हो। तर दुईवटा सरोकारको विषय छ।
हजुर
2 दिन अगाडि अब बुटोलदेखि चनौटासम्म बाटो टेन्डर निक्लियो, 4 लेनको 6 लेनको हेरी हेरी छ।
हजुर हजुर
अनि अर्को कुरा के छ भने रूपन्देही जिल्लाको सैनामैना नगरपालिका वार्ड नम्बर 10मा खोरमोर भन्ने ठाउँमा जुन डम्पिङ साइटको लागि भनेर तत्पर ठुलो गरिएको छ, ठुलो लगानी चाहिँ छ।
हजुर
यो विषयमा तपाईँलाई थाहा छ। हामी यो विषयलाई केन्द्रित गराउँछौँ किन यो सरोकारको विषय हो।
हजुर हजुर
लाखौँजनाले चाहिँ हामीले न्युज बनाउँदै गर्दाखेरि यो बाटो 3 वर्षमा पुरा होला र त्यो फार लाइनको जङ्गल या जति पनि जङ्गलहरू पर्छ त्यसमा 4 लाइनको गर्दा त्यो सालको रुख काट्नको लागि के प्रक्रिया हुन्छ, अब फेरि वन लिएर पनि त होला भन्ने खालको चासो छ। के हुन्छ सर यसमा?
होइन, यसमा अब जग्गाकै स्वामित्वको विषयमा प्रदेश सरकारले पनि अथवा डिभिजन वन कार्यालयले पनि केही गर्न सक्दैन। नेपाल सरकारले प्रदेश सरकारलाई अथवा डिभिजन वन कार्यालयले सामुदायिक वनहरूलाई दिने भनेको त्यो जमिनमा उत्पादन भएका काठ दाउराको व्यवस्थापन गर्ने चाहिँ विषय हो। त्यो गरेर चाहिँ स्वीकृत भएको कार्ययोजना अथवा विधानअनुसार त्यहाँको उत्पादन लिएर आफ्नै कार्ययोजना बनाएर भनेको हो। तर चाहिँ भूस्वामित्व अथवा त्यो जग्गा नै चाहिँ अन्य प्रयोजनमा लैजाने, अरूलाई भोगाधिकार दिने, अन्य प्रयोजनको लागि प्रयोग गर्ने विषयमा हामीले केही गर्न मिल्दैन, कानुनले हामीलाई अधिकार दिएको छैन। अब सडक विस्तार गर्ने कुरो अनि चाहिँ यो डम्पिङ साइट बनाउने कुरो, त्यो जग्गाको भनौँ न भू उपयोग परिवर्तन हुने विषय हुन्। यो चाहिँ विषय प्रष्ट रूपमा वन ऐनमा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले मात्रै गर्न सक्नेछ भन्ने कुरा चाहिँ उल्लेख छ। त्यस कारणले यसको विषयमा निर्णय गर्ने अधिकार चाहिँ, निर्णय गर्ने शक्ति भनेको चाहिँ वन तथा वातावरण मन्त्रालय सिंहदरबारमा मात्रै छ।
नेपाल सरकारको रूपमा होइन। त्यसै कारणले हामीले चाहिँ उहाँ सम्बन्धित सरकारवालाहरूले डम्पिङ साइट बनाउनु पर्यो अथवा बाटो विस्तार गर्नु पर्यो भने हामीलाई यो प्रयोजनको लागि यो क्षेत्रको रुखहरू समेत हटाउनु पर्यो, यो जग्गाको भोगाधिकार समेत चाहियो भनेर उहाँले निवेदन दिनु पर्यो सम्बन्धित वन तथा वातावरण मन्त्रालयमा। उहाँहरूले पनि फेरि त्यसपछि त्यसको पनि भोगाधिकार दिने सम्बन्धी पनि मापदण्ड छ। राष्ट्रिय प्राथमिकता प्राप्त विषय जुनलाई भोगाधिकार नदिइकन हुँदैन, जुनलाई चाहिँ अरू विकल्प नै छैन, त्यो बाहेक अन्यत्र चाहिँ विकल्प नभएको कारणले त्यो जग्गा उसलाई उपलब्ध गराउनै पर्छ भने जम्मा दुई तीनवटा क्राइटेरिया छन् त्यसमा। एउटा चाहिँ त्यहाँ उपयोग हुने जग्गा बराबरको क्षेत्रफल बराबरको व्यक्तिको जग्गा किनेर यो डिभिजन वन कार्यालयलाई चाहिँ के अरे रजिस्ट्रेसन पास गराएर चाहिँ दिनुपर्छ।
सापट्टि जस्तो रूपन्देहीको हामीले नेपालको जुन क्षेत्रको दिए पनि भयो, पाल्पाको त
पहिलो प्राथमिकता त्यही भौगोलिक वातावरण सुहाउँदो त्यही वरिपरिको चाहिँ हुनु पर्यो, त्यही जिल्लाको, र त्यही प्राप्त छैन भने अन्यत्रको नि, त्यो पनि छैन भने अहिले नियम परिवर्तन गरेर पैसा दिए पनि हुने व्यवस्था गराएको छ कि त्यो बराबरको त्यो पैसा पनि मूल्याङ्कन गर्ने मापदण्ड छ, त्यही बमोजिम चाहिँ दिए पनि हुने व्यवस्था छ।
ए त्यो बराबरको।
र त्यो अर्को चाहिँ त्यो जग्गा उपलब्ध गराएपछि त्यहाँ चाहिँ फेरि वन स्थापना गराउनको लागि लाग्ने खर्च पनि त्यहीँबाट त्यही आयोजनाले बेहोर्नुपर्ने व्यवस्था छ। अनि जतिवटा रुख हटाइन्छन्, पहिला चाहिँ एउटा रुख हटाउँदा 25वटा बिरुवाको दरले रोप्नुपर्ने थियो, पछाडि राष्ट्रिय प्राथमिकता प्राप्त योजनाको लागि 1:10 को अनुपातमा रोप्नुपर्ने व्यवस्था छ। त्यो परिपालना गर्छु भन्ने चाहिँ पक्का भइसकेपछि त्यहाँको आइई अथवा इआई जे गर्नुपर्ने हो त्यो पनि भइसकेपछि अनि नेपाल सरकारले भोगाधिकार दिने निर्णय गर्छ, त्यो क्याबिनेटले डेसिजन गर्ने विषय हो।
जस्तो यसमा चाहिँ अब जस्तो यो जुन टेन्डर आह्वान भयो नि, यो निर्णय भइसक्यो, यो तपाईँले यहाँदेखि यति यति चाहिँ रुखहरू चाहिँ हटाउने भनेर आइसक्यो, त्यो निर्णय भएको हुन्छ कि अब यो प्रक्रिया अगाडि बढ्छ, के हुन्छ यो?
होइन, त्यसमा यस्तो हो, निर्णय हुनभन्दा अगाडि उनीहरू पहिला निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि अनि चाहिँ उहाँहरूले चाहिँ त्यहाँको आइ गरेको प्रतिवेदन माग्नुहुन्छ, अनि चाहिँ स्थानीय समुदायको सहमति माग्नुहुन्छ, अनि त्यहाँ डिभिजन वन कार्यालयसँग के कति रुख, कुन जातका, कुन साइजका कति छन् भन्ने माग्नुहुन्छ, त्यसको चौकिल्ला माग्नुहुन्छ, अनि त्यसले चाहिँ सम्भावित वातावरणमा के प्रभाव पार्छ भन्ने कुराहरू माग्नुहुन्छ। यी विवरणहरू हामीले खोलेर दिइसकेपछि अनि उहाँहरूले चाहिँ फेरि त्यो डेसिजन गर्नुहुन्छ। त्यसमा थप उहाँहरूले अब यो त्यो जग्गा बराबर सट्टा भर्ना दिने जग्गा चाहिँ निश्चित भएको छ कि छैन, 1:10 अथवा 1:25 अनुपातमा बिरुवा रोप्ने वातावरण चाहिँ त्यो बजेट निश्चित छ कि छैन, अथवा त्यो चाहिँ जग्गा भोगाधिकार गरे लिइसकेपछि त्यो बराबरको क्षेत्रफल जग्गा दिएको ठाउँमा फेरि वन कायम गर्ने चाहिँ फन्ड अथवा त्यो सुनिश्चित छ कि छैन, त्यसले अरू नकारात्मक असर पार्नको लागि चाहिँ कुनै वातावरणीय व्यवस्थापन योजना छ कि छैन हेरेर यदि त्यो छैन र चाहिँ सब ठिक छन् भने त्यो चाहिँ डेसिजन क्याबिनेटबाट लगेर उहाँले निर्णय गराउनुहुन्छ र रुख हटाउने निर्णय गर्नुहुन्छ। अनि चाहिँ हामीले रुख हटाउन चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ।
पर सर जस्तो खोरमरमा चाहिँ आजभन्दा 3 वर्ष पहिला तपाईँको त्यहाँ डम्पिङ साइट बनाउने भनेर ठुलो धेर त तारपार गरेको अवस्था छ, हजुरलाई जानकारी छ होला त्यसको विषयमा।
हजुर
त्यो प्रक्रिया अहिले रोकिएको छ। त्यो खास हुन त अब यो फेरि मन्त्रालयले निर्णय गर्ने भयो, त्यो प्रक्रिया रोक्नुको कारण त्यो जग्गा व्यवस्थापन नहुन सकेर हो के हो यो खास?
हजुर। अब किन रोकियो भन्ने कुरो पछाडिको अवस्थामा त म पनि अपडेट छैन, तर यहाँबाट जुन विवरणहरू उहाँले माग्नु भएको थियो, खास गरी समूहको सहमति पनि चाहिने भन्ने चाहिँ त्यो सम्बन्धित नियममा भएको हुनाले उहाँहरूले भोगाधिकार उपलब्ध गराइदिनु हुन भनेर डिभिजन वन कार्यालयमा नि निवेदन दिनुभएको थियो, समूहमा पनि सहमति दिनुभएको थियो, सहमति माग गर्नुभएको थियो। तर चाहिँ मैले अहिले यहाँसँग जुन विषय भने यो जग्गाको भूस्वामित्व परिवर्तन गराउने, कसैलाई भोगाधिकार दिने, कसैलाई लिजमा जग्गा दिने सम्बन्धी व्यवस्था सामुदायिक वनले गर्न नसक्ने, डिभिजन वन कार्यालयको अधिकार क्षेत्रभित्र नै नपरेको र चाहिँ वन तथा वातावरण मन्त्रालयमा भएको हुनाले उसले प्रचलित नियमअनुसार त्यहाँको आइ गरेर नकारात्मक प्रभावलाई घटाएर गर्छ भने चाहिँ केही फरक पर्दैन भन्ने किसिमको मनसायको चाहिँ अब चिठीसम्म दिन सक्ने भए, तर अरू चाहिँ जग्गा नै हुन्छ ल तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर चाहिँ दिन मिल्दैन।
जस्तो कि के भइरहेको छ भन्दाखेरि अहिले अब यी कुराहरू भनेका अलिकति अब अहिले करेन्टली अहिले रूपन्देही जिल्ला मात्रै सबै ठाउँमा यो चर्चा छ। अस्ति हामी भरामा हाम्रो कार्यक्रममा हुँदा पनि त्यहाँ चाहिँ यो गाई व्यवस्थापनको विषयमा चाहिँ सिडिओ सर पनि बोल्नुभयो, लुम्बिनीमा त्यो खालको चाहिँ अभ्यास देखियो। यो नेपालका हरेक क्षेत्रमा ठुलो समस्या सामुदायिक वनमा छोडिएका गाईहरूले घरमा प्रवेश गर्ने, बाटोमा आउने, जनजनको क्षति गर्ने सबै समस्याहरू देखिएको छ नि। त्यसको निराकरण गर्नको लागि वनको भूमिका रहन्न।
अब वनको भूमिकै रहन्न भन्न त सकिँदैन, किनभने वन, कृषि र पशुपालन एक आपसमा एकदमै घनिष्ठ सम्बन्ध भएका विषय हुन्। सबै चाहिँ त्योसँग सम्बन्धित र अन्तर सम्बन्धित निकायहरू बसेर कार्ययोजना बनाएर अगाडि जानुपर्छ। सम्बन्धित भन्नाले चाहिँ अब पशु विकाससँग सम्बन्धित कार्यालय पनि त्यसमा पर्छ। अर्को त्यसपछि चाहिँ अब कृषि विकाससँग सम्बन्धित चाहिँ कार्यालय नै पर्छ, वन पनि पर्छ, स्थानीय तहहरू पनि पर्छन्। उहाँहरू संयुक्त रूपमा बसेर अब एउटा त ऐनमै परिवर्तन गरेर अब गौ संरक्षण क्षेत्र भनेर चाहिँ वन ऐनमै व्यवस्थापन गर्ने हो कि एउटा चाहिँ त्यो कुरा हुनसक्छ। तर यो चाहिँ गौ संरक्षण क्षेत्र भनेर व्यवस्थापन गरे पनि गाई आउने क्रम नरोकिने हुनाले चाहिँ त्यो क्षेत्रफल सधैँ बढाएर चाहिँ जान सकिने अवस्था हुँदैन। त्यस कारणले त्यो कुन कुन स्रोतबाट आइरहेका छन्, इन्डियाबाट आएका छन् कि यहीँका हुन् कि अब भनेर चाहिँ त्यसको पनि विश्लेषण गर्नुपर्छ। अब गाई भएकालाई ट्यागिङ गरेर कसको घरबाट आएको के हो भन्ने कुरा नि विश्लेषण गर्नुपर्छ। जसले बाछा छोड्यो, गाई छोड्यो, त्यसलाई नि रेस्पोन्सिबल बनाउनै पर्ने हुन्छ। उत्पादन लिइन्जेलसम्म लिने, अनि त्यहाँबाट चाहिँ जब चाहिँ थारो हुन्छ छोड्ने प्रकृतिले
यहाँ त तपाईँको इन्सुरेन्स गरेर ट्याग सहितको छोडिदिन्छन्।
अब त्यसलाई नै रेस्पोन्सिबल बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। र अर्को कुरा के छ भने हामीसँग के अप्सन पनि छन्, त्यसलाई नै सदुपयोग गर्नुपर्ने हुन्छ। जस्तो त्यसले वातावरण मैत्री व्यवस्था पनि गर्न सक्यो भने पनि चाहिँ त्यो उपयुक्त देखिन्छ। जस्तो अहिले चाहिँ हेर्नुहुन्छ भने कार्तिकदेखि मङ्सिरसम्म चाहिँ धान पाकेर कृषकहरूले चाहिँ धान काट्छन्, अनि चाहिँ त्यो बाला बाला काटेर पराल जति सबै डढाइरहेका हुन्छन्। त्यो डढाउँदा वातावरण नै प्रदूषण हुन्छ। त्यसले प्रदूषणले गर्दा इन्डियामा त एक हप्ता 15 दिन कति दिन बिदा पनि गर्यो। अब यहाँ पनि चाहिँ कतिपय ठाउँमा भयो, तर यस वर्ष त्यस्तो उल्लेखनीय भएन र चाहिँ त्यस्तो बिदाई गर्नुपर्ने अवस्था आएन। तर वातावरण ठुलो मात्रामा प्रदूषण हुन्छ त्यसले गर्दाखेरि। र त्यसलाई चाहिँ हामीले हार्भेस्ट गरेर एक ठाउँमा राख्ने हो भने ठुलो मात्रामा जुन पराल हुन्छ नि त्यसले चाहिँ ती पशुपालन गर्न मिल्छ र चाहिँ त्यसको गोबरबाट चाहिँ फेरि कृषिमा चाहिँ त्यो गोबर मल वितरण नै गर्न मिल्छ। त्यसबाट चाहिँ एउटा पशु व्यवस्थापन गर्न सकिने अप्सन छ। त्यस्तै चाहिँ तपाईँको अर्को चैत वैशाखमा एक गहुँ जुन पाकेको हुन्छ नि त्यो बेला पनि चाहिँ फेरि अर्को आगो लागि चाहिँ गर्न थाल्छन् कि त्यो पनि ठुलो एमाउन्ट हुन्छ, त्यसलाई व्यवस्थापन
तर यसमा त यसको व्यवस्थापन गरिदिने कसले भन्ने मात्रै हो त्यसको।
होइन। त्यो त हामी सबै सरकारवालाले एकीकृत रूपमा बनाउनु पर्ने हुन्छ, एउटा मात्रै सेक्टरको समस्या होइन। त्यसै कारणले मैले भने त्यसमा सेक्टोरल र क्रस सेक्टोरल भन्छ, सम्बन्धित र अन्तर सम्बन्धित जति पनि निकायहरू हुन्छन् उनीहरू बसेर एउटा साझा कार्ययोजना बनाउनुपर्छ। त्यसमा यो पशु विकाससँग सम्बन्धित कार्यालयहरू, नगरपालिका चाहिँ भयो, अर्को थप भनौँ न निकाय, अनि चाहिँ यो डिभिजन वन कार्यालय, कृषि विकाससँग सम्बन्धित कार्यालयहरू बसेर एउटा साझा कार्ययोजना बनाएर सबैको रेस्पोन्सिबिलिटी के के हुने, कुनले चाहिँ के के चाहिँ भूमिका खेल्ने, कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ जानुपर्छ। त्यो चाहिँ आउने स्रोतबाट पनि चाहिँ त्यसलाई चाहिँ अलिकति ब्लक गर्नुपर्ने हुन्छ। इन्डियाबाट आइरहेका छन् भने चाहिँ त्यो अनियमित रूपमा त्यसलाई नै ब्लक गर्नुपर्ने हुन्छ। अर्को कुरो यहीँ जसले किसानले चाहिँ त्यो यतापट्टि चाहिँ छोडिरहेका हुन्छन्, रिलिज गराइरहेका हुन्छ, तिनीहरूलाई पनि चाहिँ 1-2 हजार चाहिँ त्यो गोरु चाहिँ छोडुवा पशुलाई व्यवस्थापन गर्न चाहिँ लिने हो कि त्यसलाई कोषमा राख्ने हो कि त्यो पनि गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जुन कृषि, पशुपालन र वनको चाहिँ घनिष्ठ सम्बन्ध छ भनेको छौँ, त्यसलाई पनि चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। वनमा पनि चाहिँ अब एकदमै विकल्पहरू अलिकति कार्ययोजनामा व्यापक बनाएको खण्डमा घुम्ती चरीचरण व्यवस्थापन गरेर केही गर्न सकिने सम्भावना रहन सक्छ। कृषिका रेजिड्युहरू प्रयोग गरेर त्यसलाई खुवाउने चाहिँ अप्सन रहन सक्छ। अब त्यो अनप्रोडक्टिभ लामो समयसम्म रहेकोलाई चाहिँ अझ थप प्रोडक्टिभ बनाउन नि सकिन्छ। अब अलिकति चाहिँ अनप्रोडक्टिभलाई प्रोडक्टिभ मात्रै पाल्ने चलन चाहिँ ल्याउन सकिन्छ होइन। अब त्यस्ता कतिपय ठाउँमा चाहिँ यो गिद्ध रेस्टुरेन्ट भनेर राखिरहेको छ कि त्यस्तालाई पनि व्यवस्थापन गर्न सकिन्छ। र यो व्यवस्थापन गर्न चाहिँ चाह्यो भने चाहिँ सबै सेक्टरहरूलाई चाहिँ एकीकृत गरेर गर्न प्रयास गऱ्यौँ भने यो ठुलो समस्या चाहिँ रहँदैन।
यो खास कसको यो खास कसले गर्नुपर्छ, यो कसले गर्दैला अगाडि बढेर?
अब मलाई लाग्छ यो समस्या तपाईँको अब धेरै जसो देखिँदाखेरि सडकमा गाईबस्तुहरू छोडेको कारणले बढी दुर्घटना निम्तिने र चाहिँ थप समस्या परेको देख्दाखेरि अब यो व्यवस्थापन गर्ने जिम्मा फेरि सडकसँग सम्बन्धित वरिपरिको कुराहरू चाहिँ स्थानीय नगरपालिका पनि देखिँदो रहेछ। त्यस कारणले पहिलो नगरपालिकाले इनिसिएसन पहल कदमी नगरपालिकाले गरेर त्यहाँको चाहिँ कृषि अथवा पशुसँग सम्बन्धित कार्यालयहरूसँग र वनसँग समन्वय गरेर गयो भने अरू अब क्रस कटिङ इस्युमा जोडिने जति पनि हुन्छन् अरू निकाय पनि आउन सक्छन् होइन।
पहल कदमी गर्ने मान्छे चाहियो तपाईँहरूलाई बोलाएर
तर यतिलाई चाहिँ पहिलो चरणमा एकै ठाउँमा राखेर एउटा एकीकृत कार्ययोजना बनाएर त्यसलाई चाहिँ सबै पक्षले चाहिँ स्वीकृत गरेर आफ्नो दायित्व चाहिँ फिल गर्ने भने यसलाई चाहिँ ठुलो समस्याको रूपमा आउँछ जस्तो लाग्दैन। केही चाहिँ त अब ऐनमा पनि नियमावलीमा नि सुधार गरेर लान सक्ने व्यवस्था चाहिँ छ। केही नभए गौ संरक्षण क्षेत्र भनेर ऐनमै घोषणा गरेको खण्डमा त केही उपाय त भयो नि त।
अझै सजिलो।
तर त्यसमा चाहिँ यो कति दायरा भन्ने कुरो चाहिँ भएन कि त्यो बढ्दै जान सक्छ। जति चाहिँ पशु बाहिर इन्डियाबाट आइराख्ने, यहाँका बढिराख्ने, त्यहाँ चाहिँ वन क्षेत्र बढाइराख्नुपर्ने अवस्था हुनसक्छ। त्यसले समस्या समाधान हुँदैन। त्यसको लागि चाहिँ आउने स्रोत पनि कन्ट्रोल गर्नु पर्यो, कम्तीमा भएका चाहिँ पशुहरूलाई प्रोडक्टिभ बनाउनु पर्यो, त्यो अनप्रोडक्टिभ रहने समय चाहिँ एकदमै घटाउनु पर्यो। अनप्रोडक्टिभ अब एकदमै चाहिँ ब्याउन के अरे बुढो अवस्था छ केही छ भने तिनीहरूलाई थोरै समय 2-4 महिना अब 5-6 महिना पाल्यो भने त्यसपछि मरेपछि अब त्यहीँको वृद्ध रेस्टुरेन्ट जस्तै चाहिँ कुनैमा व्यवस्थापन गर्ने, त्यसमा थप अब पर्यटनको गतिविधि जोडेर चाहिँ इन्कम आउने र त्यसले थप व्यवस्थापन गर्न सकिन्छ भने पनि राम्रै भयो। त्यस कारणले एकीकृत कार्ययोजना बनाएर जाने भने ठुलो इस्यु रहँदैन। सम्बन्धित छोड्ने किसानहरूलाई नै रेस्पोन्सिबल बनाउनुपर्छ, नगरपालिकाले यसको चाहिँ पहिला इनिसिएसन लिनुपर्छ, सम्बन्धित पशु विकास कार्यालयले पनि चाहिँ इनिसिएसन लियो भने चाहिँ मलाई लाग्छ यो धेरै चाहिँ समस्या समाधान हुन सक्छ। यद्यपि केही ऐन नियमहरू परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ बिस्तारै अब सिकाइ हुँदै जाँदाखेरि परिवर्तन गर्न सकिन्छ।
दर्शकवृन्द, यति बेला हामी वन डिभिजन रूपन्देहीका प्रमुख प्रभात सापकोटासित रहेका छौँ, प्रभात सापकोटाजीसित रहेका छौँ र विशेष गरेर यो हामी यो संवाद गर्ने क्रममा हामी सानो सानो कुरा भन्दा पनि अलिकति के भयो भन्दाखेरि यो समाजमा हामी जहाँ पनि जान्छौँ हामीलाई गरिने प्रश्नहरूको प्रष्ट रूपमा चाहिँ विचार अथवा कानुनमा के बोल्छ त, कानुनले के भन्छ अथवा यो वन क्षेत्र या वन ऐनले के भन्छ भन्ने विषयमा रहेर संवाद गर्दैछौँ। र त्योभन्दा बढ्ता हामी यो बुझ्न चाहिरहेका छौँ कि सर अहिले यो लास्ट आवरमा हामी अन्तिम प्रश्न छ, जस्तो यो वनले चाहिँ जीवनस्तर उकास्न पर्छ भन्ने खालको छ नि। अब अहिले त वनबाट पाउने भनेको उही घरमा बाल्ने काठ होला होइन, अब घर बनाउँदाखेरि त असल काठका घर पनि छोडिसके होइन।
हजुर हजुर।
यिनीहरूलाई चाहिँ यो अब आम समुदायसित जोड्नको लागि, आम घरसित जोड्नको लागि के गर्न सकिन्छ? किनकि अब काठ चाहिँ तपाईँको महँगो छ, सालको काठहरू एकदमै छुन सकिन्न, फर्निचरहरू चाइनादेखि आउन थाले, हाम्राका यहाँ कुहिएर सडिसकेका छन्, जहाँ गयो यहाँ त समस्या के देखियो भन्दा एउटा रुख कोही ढल्यो भने त्यो सामुदायिक वनले या सडक यो वन विभागले तपाईँको आएर चाहिँ त्यो काटेर लैजान, किनकि त्यो खर्च बढी हुने भयो, त्यो त्यत्तिकै सडेर गएको हुन्छ। कि त्यसलाई चाहिँ त्यो स्थानीय क्लबलाई दिने अथवा त्यहाँको आमा समूहलाई या मन्दिरलाई दिने या विद्यालयलाई दिने, त्यो खालको चाहिँ तत्परता चाहिँ हुनपर्ने हो, त्यो पनि देखिएको छैन। बाहिरबाट आकुवाई गर्ने किनेको किने गर्ने, हामीले हाम्रा भएका चाहिँ सडेर जाने, यो समस्या समाधान गर्न के गर्नुपर्छ भन्ने धेरै चासो छ।
होइन, यहाँले चाहिँ अत्यन्त महत्त्वपूर्ण विषयमा एउटा छलफलमा ल्याउनु भयो, मलाई चाहिँ धेरै खुसी लाग्यो। हामीले पनि चाहेको विषय त्यही हो। यो चाहिँ समस्या के हो भन्ने कुरो चाहिँ यकिन भइसकेको छ। अधिकांशले सोध्नुहुन्छ वनमा भएको काठ जडेर जान्छ, कुहिएर जान्छ, बाहिरबाट आउँछ, हाम्रो पैसा बाहिर जान्छ, यहाँको सदुपयोग हुँदैन भन्ने कुरा गर्नुहुन्छ। तर त्यसैलाई मध्यनजर राखेर हामीले चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन प्रणाली लागू गरेको हो। यसमा ढलापडा, सुगडखडा, रुगी बुढा रुखहरू व्यवस्थापन गर्ने र पहिलो प्रायोरिटी चाहिँ भनेको बिरुवा उमार्ने, उम्रेकोलाई हुर्काउने, हुर्केर चाहिँ म्याच्योर्ड भएकालाई परिपक्व रुखलाई काटेर सदुपयोग गर्ने व्यवस्था हो। र यसमा जब यो व्यवस्था पूर्ण रूपमा लागू हुन्छ अनि त्यसपछि के हुन्छ, वनको उत्पादन र उत्पादकत्व बढ्छ। जब उत्पादन र उत्पादकत्व बढ्छ त्यसपछि चाहिँ यो काठको मूल्य बजारमा चाहिँ घट्छ। जब प्रोडक्सन बढ्छ काठको मूल्य घट्छ। काठको मूल्य घटिसकेपछि के हुन्छ भन्दाखेरि किन्नै नसक्ने मान्छेले नि किन्न सक्छ, चोरेर चाहिँ किन्न पर्ने मान्छेले नि चाहिँ उसले चाहिँ न्यून मूल्यमा भयो भने चाहिँ उसले उसको पनि पहुँच चाहिँ केही थप हुन्छ। अर्को कुरा के हो भन्दा जब चाहिँ त्यसमा उत्पादन र उत्पादकत्व बढ्छ त्यो बेला चाहिँ त्यसमा आधारित उद्यमहरू विकास हुन थाल्छन्। काठकै होस्, फर्निचरको होस्, अब जुनसुकै चाहिँ चिरान होस् अथवा फर्निचर होस् अथवा कुनै त्यो काठजन्य व्यवसाय जुनसुकै चाहिँ बढ्न सक्छन्। जब त्यसमा आधारित उद्यमहरू बढ्छन् भने रोजगारी पाउँछन्, त्यही चोर्ने मान्छेले नि त्यहाँ रोजगारी पाउँछ, रोजगारी पाएपछि उसको किन्न सक्ने क्षमता बढ्छ। त्यस कारणले यसले गरिबी न्यूनीकरणमा सहयोग पुर्याउँछ, चोर्ने मान्छेले नै चोर्न कम गर्छ अनि कर्मचारीलाई नै लोड कम हुन्छ। र यसले चाहिँ के गर्छ त भन्दाखेरि फेरि आएको रकम चाहिँ त्यही वन विकासमा सदुपयोग गर्न सकिन्छ भन्ने प्रिन्सिपल हाम्रो हो। र यो अवस्थामा चाहिँ जब कार्यान्वयन गर्न सक्ने वातावरण चाहिँ हामीले फेभरेबल वातावरण चाहिँ क्रिएट गर्दै गयौँ भने यो समस्या समाधान भएर जान्छ। यो ठुलो समस्या होइन, तर यो हामीले चाहिँ क्रिएट गरेको कहिले नियमले नपुर्याउने, कहिले नियम सजिलै पारित नहुने, कहिले चाहिँ यो बुझाउन नसक्ने कारणले हो। यद्यपि हामीले चाहिँ फेरि अब कहीँ ढलेको रुख युवा क्लबलाई दिने अरूलाई दिने भन्दा एउटा सिस्टममा त जानै पर्छ, त्यसरी चाहिँ दिएर हुँदैन। नियममा भएको बेगर चाहिँ गर्न मिलेन।
सर होइन, मैले यहाँ पराब सर सुन्न, मैले फेरि भने मैले बाटोमा यति धेरै रुखहरू देखेको छु जो ढलेको छ, उसले त्यो ढलेपछि यति राम्रो काठ छ, सबैले हेर्दा ओहो कति राम्रो काठ हो, यो त वन कार्य कामै छैन, अलिकति चाहिँ त्यहाँ फाइदा हुन्छ लिन आइहाल्थ्यो, अन्त किन आउँछ र भन्ने खालको पनि त्यो देखिन्छ भन्छन् जनताले।
नियममा आयो भने चाहिँ त्यस्तो चाहिँ हजुर हजुर
तर त्यो फेरि वनकासित यसो कुरा गर्ने हो भने अनौपचारिक रूपमा यसो बाहिर कि त्यहाँ छ नि भने अब हेर्नुहोस् गाडी लिएर जानुपर्छ, त्यो गाडी खर्च पनि उठ्दैन त्यो होइन, त्यसले त झनै घाटा गराउँछ भन्ने खालको पनि छ। हो त्यस्तोलाई पनि व्यवस्थापन गर्न पर्ने देखिन्छ।
होइन, त्यस्तोलाई व्यवस्थापन गर्ने नि अब लिमिटेसन त छन्, हामीसँग सधैँ तत्कालै रेडिमेड अब साधन स्रोत हुँदैन, त्यो चाहिँ त हो। तर पनि हामीलाई चाहिँ फेरि कतिपय ऐन नियमले पनि केही चाहिँ निश्चित समयमा मात्रै सङ्कलन गर्न पाउने होइन, त्यस्तो व्यवस्था छ। कतिपय चाहिँ फेरि त्यो चाहिँ सम्बन्धित एउटा निकायको अथवा सरकारवाला निकायको बैठक बसेर निर्णय गरेर मात्रै त्यसलाई गर्न पाउने होइन, कुनै चाहिँ अब विपद व्यवस्थापनको निर्णय गरेर गर्नुपर्ने, ती प्रक्रिया पुरा गर्नलाई समय लाग्ने अवस्था हुनसक्छ। तर पनि अहिले चाहिँ ती सबै विषयहरूलाई जोखिमयुक्त रुखहरूलाई पनि व्यवस्थापन गर्न सहज सरल चाहिँ सङ्घीय ऐनमा प्रदेश ऐनमा पनि व्यवस्थापन भइरहेका छन् होइन। ती कुराहरू चाहिँ थप हुँदै आइरहेका छन्, त्यसले गर्दाखेरि अरू सहज भएको छ। यहाँले भनेको जस्तै अरू पब्लिकले अहिले काठ दाउरा पाइन भन्ने कुरा जुन अथवा महँगोमा भन्नुभयो, त्यो चाहिँ अहिले मलाई लाग्छ बिस्तारै घटिरहेको छ। अहिले चाहिँ आपूर्ति समितिको काठ पनि चाहिँ हामीसँग स्टकमै छ, अब त्यहाँको पनि लिन जानुभएको छैन। हामीले त्यो न्यूनतम दर रेटमा बेच्ने काठ हो। कसैले चाहिँ अब घर बनाउँदै हुनुहुन्छ, आफ्नो लाल पूर्जा भएको जग्गा छ, त्यसमा चाहिँ नापे के अरे नक्सा पनि छ, अनि चाहिँ इन्जिनियरले पास गरेको नक्सा हुनु पर्यो, इस्टिमेट हुनु पर्यो भने त्यसअनुसार चाहिँ हामीले नियमअनुसार दिनुपर्ने न्यूनतम काठ जति छ त्यो न्यूनतम मूल्यमा हामीले उपलब्ध गराइराखेका पनि छौँ। कसैलाई चाहिँ आवश्यक छ भने निवेदन दिनुभयो भने नजिकको सबभन्दा छिटो माध्यमबाट हामीले बैठक बसेर निर्णय गरेर त्यो दिन पनि सक्छौँ। यस कारणले पहिला जस्तो चाहिँ काठै नपाइएको भन्न चाहिँ त मिल्दैन।
मिल्दैन, तर महँगो छ भन्ने कुरा चाहिँ छ।
हामीले चाहिँ अब महँगो छ भन्ने कुराहरू चाहिँ अब कस्तो छ भने एउटा पहिला चाहिँ यो क्वार्टर गर्थ फर्मुला भन्ने थियो, अहिले युवर्स फर्मुला भन्ने छ। त्यही परिमाण यो काठ पहिला चाहिँ अब 100 CFT भनिन्थ्यो भने यही काठलाई अर्को फर्मुलाले 128 CFT हो भन्छ कि 127।
ए
अनि त्यसले गर्दाखेरि त त्यो 128 CFT को गर्दाखेरि मूल्य महँगो भयो भन्ने चाहिँ पर्सेप्सन भएको हो। तर त्यो मात्रै कारण चाहिँ होइन जसले चाहिँ महँगो छ भनेका कि, किनभने पहिला चाहिँ तपाईँको 6-7 हजारमा नि गएको थियो काठ, अहिले चाहिँ अब आपूर्ति समितिमा त म्याक्सिमम् ए ग्रेडको काठलाई नै 1500-1600 भन्दा त छैन। भनेपछि काठै चाहिँ मूल्य नै अत्यधिक भएकै कारणले बिक्री नभएको अथवा चाहिँ किन्नै नसकेको भन्ने कुरा त होइन। तर के रहेछ भन्नुहुन्छ भने चाहिँ पहिलाका तुलनामा विकास निर्माणका कामहरू कम भएका, घरहरू बन्ने क्रम कम भएको, मान्छे चाहिँ अब गाउँ क्षेत्रमा पनि पहिला गाउँ छोडेर सहरमा बस्थे, सहरमा घरहरू बनाउँथे, अहिले चाहिँ मान्छे बरु अब गाउँ गाउँमा सिंहदरबार भने जस्तो फेरि गाउँमै फर्के, घरै बनाउनु परेन अहिले चाहिँ। भनेपछि चाहिँ त्यो निर्माणका क्रमहरू धेरै घरहरू बन्ने, त्यस्ता ठुला संरचना बन्ने क्रम पनि कम भएको, आर्थिक स्थिति पनि अलि तुलनात्मक कम मन्दीको क्रम बढेको कारणले चाहिँ हुनसक्छ होइन।
अलिकति मन्दीको
अनि ठुला ठुला इन्डिकेटरहरू हेर्दाखेरि पनि इभन चाहिँ जस्तो ठुला सिमेन्ट कारखाना हेर्नुभयो भने 60% उत्पादन कम गरेको, कम भएको भन्छ, हार्डवेयर पसल चलेको छैन भनेपछि त्यो इन्डिकेटर हामीले वनमा मात्रै हेरेर भएन, तर अन्त चाहिँ पनि उस्तै छ।
कम भएको छ, हार्डवेयर पसलहरू चलेका छैनन् अहिले। तर सर यसैमा मैले जोडेँ, हजुरले भन्नुभयो जस्तो लाल पूर्जावालालाई चाहिँ काटिदिनुहुन्छ होइन, कानुन सम्बद्धै भयो।
हजुर हजुर
जस्तो लाल पूर्जा चाहिँ छैन तर उसले चाहिँ के गर्छ, धारा पनि चलाएको छ, नक्सा नाम यो घर पर्दा नक्सा बनाएर नगरपालिकाले पास गर्छ, तिरो पनि तिर्छ, तर तिनीलाई चाहिँ दिन नमिल्ने, त्यसको विषयमा केही छलफलहरू हुन्न, दिन पर्छ खालको
होइन, त्यसको विषयमा पनि कसरी सहजीकरण गर्ने भन्ने कुरा चाहिँ त भइरहेको हुन्छ। सबै ठाउँमा हामीले चाहिँ त्यो कम्पलसरी नै गरेका छैनौँ। कतिपय गाउँपालिकामा नक्सा पासै गर्नु पर्दैन भनेपछि त्यस्ता ठाउँमा चाहिँ नक्सा पास अनिवार्य छैन।
पर्दैन, छैन।
त्यस कारणले ती विषयहरू हामीले ऐनले नै तोकिएका छन्। अब यो सामान्यतः हामीले चाहिँ यो नक्सा लाल पूर्जा भएकालाई, अब सामान्यतः चाहिँ लाल पूर्जा भएकालाई नै हो दिने, हामीलाई नै मापदण्ड चाहिन्छ ताकि चाहिँ फेरि त्यसलाई दिएर वन अतिक्रमण गर्ने उसलाई चाहिँ हौसला नमिलोस् भन्ने हो, प्रोत्साहन नमिलोस् भन्ने हो होइन।
लाल पूजा भएकोलाई दिने नत्र नदिने? हो, प्रोत्साहन नहुने हो।
त्यस्तो ठाउँमा उल्टै चाहिँ आधिकारिकता हामीले दिए जस्तो हुन्छ। त्यो चाहिँ सकभर चाहिँ ऊ आधिकारिक जग्गामै बसोस्, तोकेको ठाउँमै बसोस् भन्ने हो। अब यसको मच्छे त अरू गरिबले नपाओस् भन्ने चाहिँ होइन। त्यस्ता विषयमा अलिकति संवेदनशील पनि हुनुपर्नेछ, किनभने त्यसको एउटा मात्रै चाहिँ अर्थ हुँदैन कि दोहोरो अर्थ हुन्छ। एकातिर त हामीले चाहिँ सपोर्ट गऱ्यौँ भन्छ, अर्कोतिर हामीलाई चाहिँ फेरि त्यसले चाहिँ असफल बनाउन चाहिँ कोसिस गरिरहेको हुन्छ। त्यस कारणले ती कुराहरू अलि विचार गरेर ऐनमा पनि राखिएको छ, नियमावलीमा पनि राखिएको छ र त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। ती क्राइटेरियामा प्रष्ट रूपमा खुलाइएको हुन्छ।
त्यसो पनि यति बेला हामीले वन क्षेत्र अधिकारभित्र रहेर कुराकानी गरेका छौँ र वनले चाहिँ के दिन्छ, कसरी गर्ने भन्ने विषयमा। सर, विशेष गरेर यो कार्यक्रम भनेको विशुद्ध त्यो सबै जनताको लागि हो, यो सूचना पनि हो, यो कार्यक्रम यो दोहोरो प्रश्न मात्रै होइन, यो जनताको प्रश्न उहाँलाई नै जीवनस्तर उकास्नको लागि हो।
हजुर, होइन,
त्यही भन्दै गर्दाखेरि अब भनिदिनुहोस् न, यो वनलाई बचाउनको लागि सर्वसाधारणको भूमिका कस्तो रहनपर्छ र जुन सामुदायिक वनमा रहेका कर्मचारीको या पनि त्यहाँको समितिको चाहिँ भूमिका कस्तो रहनुपर्छ, के भन्नुहुन्छ?
होइन, वन हाम्रो पहिला हरियो वन नेपालको धन भनेर जुन उखान थियो त्यो चाहिँ नारा अहिले अर्को रूपमा समृद्धिको लागि वन भनेर चाहिँ आएको छ। जे आए पनि हाम्रो वन एउटा सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र वास्तवमा यसलाई सदुपयोग गर्ने हो भने हामीले चाहिँ खाली ठाउँमा बिरुवा चाहिँ रोप्ने अथवा चाहिँ हुर्काउने अथवा चाहिँ एकदमै म्याच्योर रुखलाई सदुपयोग हुने सिस्टम वन सम्वर्धन प्रणालीमा आधारित मापदण्ड चाहिँ प्रदेशले नै बनाइसकेको छ ऐन नियमावली सहित, र यसलाई चाहिँ फुल्ली इम्प्लिमेन्टेसन गर्नुपर्छ। र यो गर्यो भने चाहिँ हाम्रो वनको उत्पादन र उत्पादकत्व भने बढ्छ र जसले गर्दाखेरि नयाँ उद्यम कल कारखाना खुल्छन्, त्यसमा चाहिँ अरूले रोजगार पाउँछन्, सबै रोजगारी भएपछि सबैले किन्न सक्ने वातावरण बन्छ र वास्तवमा समाजमा सुशान्ति, शान्ति, सुरक्षा, सुव्यवस्था सबै कुराहरू नै बढ्छन्। र चाहिँ अब यो जब वनको उत्पादन र उत्पादकत्व बढ्छ त्यो बेलामा काठ चाहिँ निकै सस्तो पनि हुन्छ र चाहिँ हाम्रो उद्देश्य पनि सस्तो बनाउने हो, ताकि यो बजारमा उपलब्ध वैकल्पिक चाहिँ जस्तो एल्युमिनियमभन्दा अथवा प्लास्टिकभन्दा यी फाइबरभन्दा जब काठको प्रोडक्ट चाहिँ मूल्य कम हुन्छ त्यो बेला चाहिँ उनीहरूले अल्टरनेटिभको रूपमा काठ नै हो, काठको अल्टरनेटिभ अथवा प्लास्टिक होइन, काठको अल्टरनेटिभ एल्युमिनियम होइन भन्ने बुझ्छ भने यो कार्पेट लाउनको सट्टा चाहिँ उसले के गर्छ, यहाँ चाहिँ पार्केट लगाउला काठको।
हो।
यो झ्यालमा एल्युमिनियम लाउनको सट्टा यहाँ चाहिँ यो हाम्रो सट्टा प्लाइवुडको चाहिँ हामीले लगाउँला त्यो बेला। किनभने तर चाहिँ कुन बेला लगाइन्छ हामी त्यो चाहिँ इकोनोमिक हुनु पर्यो, हामीलाई त्यो सस्तो पर्नु पर्यो र त्यो सस्तो पर्नको लागि चाहिँ हामीले वनको क्षमता पूर्ण रूपमा चाहिँ क्षमतावान बनाउनु पर्यो। वन चाहिँ अब नयाँ बिरुवा पनि आउने, ती बिरुवा हुर्कने, हुर्केका परिपक्व रुखहरू चाहिँ ढलापडा, सुगडगडा, रोगी बुढा जुन भन्नुभयो, सडकमा लडेका पडेका सबलाई चाहिँ तुरुन्त व्यवस्थापन हुने वातावरण बनाउनु पर्यो। र यो चाहिँ बनाउने क्रममा चाहिँ हामी छौँ, नियमावली ऐन यी परिधिभित्र रहेरै काम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ किन उठाइस्, कसरी उठाइस्, के नियमले उठाइस् भनेर चाहिँ कर्मचारीहरूलाई पनि त्यति सहज छैन। र यो चाहिँ हामीले सबै जब वातावरण मिलाउँदै गइरहेका छौँ, अहिले चाहिँ त्यो अप्ठ्यारो परेका विषयहरूलाई नै हामीले कुनै मापदण्डमा कुनै कार्यविधिमा पारेर लैजानुपर्छ भनेर चाहिँ ऐन नियमहरू पनि परिमार्जन गर्नुपर्ने ठाउँमा पनि हामीले चाहिँ उहाँहरूलाई नै सजेसन दिएर चाहिँ परिमार्जन भएर नै आइरहेका छन्, त्यो क्रममा छौँ। मलाई लाग्छ यदि हामी सबै सक्रिय भएर लाग्ने हो भने वनले गर्न सक्ने योगदान ठुलो छ। हामीले अर्बौँ रुपियाँ चाहिँ कन्ट्रिब्युसन वनबाट नै गर्न सक्छौँ, तर यसको लागि सबैको कमिटमेन्ट चाहिन्छ, राजनीतिक प्रतिबद्धता चाहिन्छ, सबै पब्लिकहरू पनि चाहिँ यसमा एकबद्ध भएर लाग्नुपर्छ। गरिब विपन्नले बढी फाइदा पाउने हो, उहाँहरूलाई नै यो कुरा चाहिँ यो हाम्रै लागि हो भनेर चाहिँ बुझाउन चाहिँ सक्नुपर्छ। यसको लागि यहाँहरू जस्तो मिडियाले जुन आज अवसर दिनुभयो, यस्तै चाहिँ बढी इन्ट्रेक्सन हुने, उहाँहरूसँग चाहिँ यो मेसेज पुर्याउन सक्ने वातावरण चाहिँ क्रिएट गरिदिनु भयो भने यसले पनि चाहिँ केही पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ र भोलि हाम्रो चाहिँ जुन समृद्धिको लागि वन भन्ने नेपाल सरकारले राखेको लक्ष्य छ, समृद्ध नेपाली खुसी नेपाली, नेपाल खुसी नेपाली भन्ने, यो हामीले चाहिँ लक्ष्य पुरा गर्नु वन क्षेत्रबाट पनि ठुलो योगदान पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर, धन्यवाद छ तपाईँलाई।
यहाँलाई पनि यो मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।
दर्शकहरू, यति बेला हामी डिभिजन वन कार्यालय प्रमुख हुनुहुन्थ्यो भरत सापकोटा, जो रूपन्देही जिल्लामा रहेर अहिले कार्यरत हुनुहुन्छ र विशेष गरेर यो वनलाई संरक्षण गर्ने अधिकार चाहिँ उहाँहरूको मात्रै होइन, अधिकार पनि होइन, यो सबैको हामीसित जोडिएको हो। तर यो भन्दै गर्दाखेरि कठिनाइहरू छन्, त्यो कठिनाइको बावजुद पनि यो यदि साँच्चै सरले भनेअनुसार हामीले यदि यो वनलाई संरक्षण गर्न सक्यौँ भने यसले अरबौँ नेपालको कृषिले मात्रै होइन वनले समेत समृद्धि बनाउन सक्छ। यसमा कुनै दुई मतै छैन, सबलाई थाहा छ यो कुरा। तर यसको लागि सबैको पहुँच हुन पर्यो, सबैलाई यदि न इलिगल गर्नेलाई सबैलाई चाहिँ कारबाही हुन पर्यो र सबैलाई के लाग्न पर्यो भन्दाखेरि हामीले संरक्षण गरेको ठिक छ, किनकि यहाँ चोरलाई पनि छुट छैन र चाहिँ आम जनताले चाहिएको पाउनुहुन्छ भन्ने कुरा चाहिँ जब महसुस गर्नुहुन्छ पक्कै पनि बच्न लाग्नुहुन्छ। र नयाँ एउटा कुरा पनि भन्नुभयो, नयाँ युवाको कमी छ, वन जगाउनलाई युवाको भूमिका महत्त्वपूर्ण छ, सबै आफ्नो ठाउँमा सक्रिय भएर लगाइदिनु होला भन्दै म कार्यक्रम प्रस्तुता भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्ते।